Guys, good morning, welcome to my YouTube channel. जाडोले बोल्नु पनि भएन। त्यो मर्निङ वाक जाँदैछु म हो। हजुरहरूले हेर्नुहोस् त, यतिको अँध्यारो हुन्छ है। अरे बहिनीलाई आज चाहिँ हामी ओह्रालोमा जाँदैछौँ फेरि। सिँढी ओह्रालो गुडेर सटक सटक उकालो हिँड्ने। यतै भाउजू आँसुहरू तिनजना। हामी चाहिँ अब यहाँसम्म आइसक्यौँ। ओह्रालो त मजा आउँछ नि हिँड्नु, उकालो चाहिँ अलिअलि साह्रो पर्छ हौ। ल है साथीहरू, तपाईँहरू पनि हिँड्नु थाल्नुहोस्, नहिँड्नेहरू छ भने। हिँड्नेहरू त कुद्नेहरू त कुदिहाल्छ नि है। आज हाम्रो रोहिणी एसोसिएसनको चाहिँ सबै म्याराथन कुद्नु गएको छ हो। र आज प्रायः बाटोमा भेट्दैन, अरू बेला चाहिँ पुरै हुन्छ बाटोमा कुद्ने। अस्ति गाडी चढेर गएको जग्गा आइपुग्यो हामी चाहिँ। भाउजूहरू हिँड्दै हिँड्दै रहेछ माथि दुईजना, तिनजना भएको छौँ। अस्तिसम्म चाहिँ आँसु र म मात्रै थियो हो, अब चाहिँ तिनजना भएको छौँ। अब विन्टर लाग्यो, नानीको स्कुल छुट्टी भयो, अब त आउनुहुन्छ होला अलिक। यहीँ पुग्यो हामी अस्ति, यहीँदेखि गाडी चढेर गएको। अब यहाँबाट चाहिँ हामी चाहिँ उकालो हिँडेर जाने। अब हिँडेरै आएको नि हिँड्नु त, अस्ति चाहिँ यहाँबाट गाडीमा गएको नि त। अब चाहिँ उकालो हिँडेर जाने हो। हुन्छ।
छेउछाउमा भने त आउँछ नि पछि।
यहाँ हेर्नुहोस् नै गाइस, ढेँडोले अड्केको हामी।
है।
हेर्नुहोस् त, यहीँ कोही छैन खेदाइदिने पनि।
घाम ताप्दै त घाम।
अब जा भन्नु पनि आफैपट्टि फर्केला। हामी नै घुमौँ न बरु, त्यहीँबाट जाउँ उकालो, अघिकै उकालो जाउँ न।
जान्छ होला हौ।
त्यो मजाले बसेर खाइरहेको छ।
जाँदैछ नि।
यस्तै डर लाग्छ म त क्या एक्लै आउनुहरू। एक्लै भए पनि जानुपर्छ नि भन्छ नि त कि केवलले। म त डर लाग्छ नि यस्तो बाटोमा एक्लै हुँदा त भेट्यो नि त।
हो त अन्त।
साथीहरूसँग आएको नि जानु त जायो, बाटै बाटो पो गयो। यस्तो हुन्छ साथीहरू हो, एक्लै दुक्लै आउनु पनि। अन्त साथी आएन भने चाहिँ एब्सेन्ट हुनुपर्छ हो। जङ्गलतिर लाग्यो भने त ठिकै छ नि, रोडै रोड हिँड्यो नि त, त्यो पनि फेरि रोडै रोड पो हिँड्छ फेरि बाँदर पनि। त रुखतिर सर्लङ्ग चढ्यो भने त हामी फटाफटी गइहाल्छौँ नि। खै त्यहीँ बसेछ।
देख्यो।
अब त्यो ढिपै ढिप हिँड्ने रहेछ नि त। होस् हौ, फर्क्यौँ फर्क्यौँ न।
यत्रो आएर फर्किनु।
उहीँ त हो, उहीँबाट हौ, अनिल दाकोबाट। के गर्ने यसलाई फर्किरहनु?
कोही गाडी आयो भने उयो गरौँ। गर्दैन होला हौ त्यस्तो त, केही जान्छ होला हौ।
छ मासतिर पनि बाँदर त पुरै रहेछ। ए आउँदैछ आउँदैछ कुद्दै, एकजना दाजु आउँदैछ, कुद्दै आउँदैछ दाजुको।
मान्छे को अघिको दाजु अघि जाँदैछ नि।
ठाउँमा नजान्ने, एकछिन खेदाइहाल्नुहोस्, थप्पड लाग्यो भने हामीलाई च्याम्मै ढेँडोले।
मान्छे जस्तो पो यो त।
ऊ देखेकै छैन उसले, भन्नु न।
अँ, भन्नु न, भन्नु कतिको भन।
त्यहाँ कुट्छ होला।
होइन, कुर्दैन। ऊ आफ्नै धुनमा केही पनि गर्दैन ऊ। होइन, हामी त नजाउँ है, खेद्यो भने चाहिँ के गर्नु हामी चाहिँ?
ऊ हेर्दैछ, देखेन नि त फेरि।
खेद्दैन होला हौ। अँ, म त जाँदिनँ।
हेर न, भनेन।
देखेन नि त उसले। बिचरा हत्तु भइसक्यो ऊ, यस्तो मान्छेलाई कोही आउँछ होला हौ।
खेदिन्थ्यो होला नि त भनेको भए त।
होस्। जान्छ हौ।
बे म त डर लाग्छ, हुँदैन।
त्यही माथि एक्लै एउटा त कस्तो बेर सकेको पो हुन्छ त।
म त पुरा डर लाग्छ, थप्पड खाँदै खाँदै बचेको छु नि त म चाहिँ।
घाम ताप्यो नि फेरि।
अन्त
अँ, मेरो बाबालाई झन् अन्त क्या मन्दिर जाँदाखेरि अब यत्तिकै आउँछ होइन, एउटालाई मात्रै दिइरहेछ नि त, अर्को सुनेपछि ट्याम्म दिएको अरे गालामै।
यत्तिकैबाट पञ्च यत्तिकै भएको मलाई त बाँदरले अन्त डरले त उत्तर्छ नि म त बाँदर।
उतै
मुटु च्यु च्यु हुँदै अब पार गर्नुपर्छ। त्यहाँ गयो बाँसमा कि बाँसबाट चढ्यो ढेँडो।
मन्दिरै हो।
यहीँ छेउमै छ होला तर त्यो फटाफट हिँड्नु न अन्त लग्छु।
कहाँ छ खै?
यो बाँसमै छ त्यहाँ। गयो चाल टाढै है। हमला गऱ्यो भने त म निकै मारिदिन्छु भनेर धम्की दिनु पनि भएन, ढेँडोले बुझ्दैन। निकै औरा गएछ है।
भयो भयो। गाइस, म चाहिँ भित्रको कामहरू सनाकसिनी गरिसकेर चाहिँ यहाँनिर सिमरायो केलाउँदैछु। अर्ग्यानिक एकदम, अहिले भर्खर टिपेको। अन्त यसलाई चाहिँ नि, मेरो छोराहरू आउँछु भन्दै थियो नि त आज, एक्जाम सकिन्छ आज हो। म चाहिँ यहीँ कफी पिउँदै बेला पनि भित्र पस्नु चिसो लाग्छ नि त। ठन्डा महिना त भित्र पस्नु मन लाग्दैन, बाहिर घाममै बसिरहनु मन लाग्छ हो। अन्त यसलाई चाहिँ नि यस्तो यो जराहरू छ नि, त्यसलाई चाहिँ फेरि म लगाइदिन्छु यहाँ। यसरी खानु पाउँछ नि अर्ग्यानिक। छोरालाई अर्ग्यानिक सिमरायो खुवाइदिउँ भनेको आज। छैन वाइफाईहरू पनि हो, बिहान बिहानै काट्छ, जहिले पनि। काटेको कि बिग्रेको कि के हो बुझ्नै सकेको छैन हौ। फेसबुकले टार्गेट दिएको दिएकै गर्छ, आफूहरू चाहिँ भिडियोधरि पनि अपलोड गर्नु पाउँदैन। हेरेर कमेन्ट गर्नु त परेछ हौ साथीहरूलाई। बिहानै वाइफाई काटेपछि त के लागेर अब हो। अब नेटवर्क आउँदैन, नेटवर्क नआएर त वाइफाई लगाएको। यसरी क्या यो हाँगा छोडेर चाहिँ यस्तो जराहरू छ भने चाहिँ नि तपाईँहरू पनि पानी गइरहने ठाउँमा लगाइदिनुहोस् त। यसरी मैले पहिला पनि भिडियो बनाएको थिएँ, यसरी लगाएको हो। भिडियो बनाएको छु मैले पहिला। त्यहाँनिर सिमरायोको जरा छरेको पानी गइरहनेमा। त्यहाँ चाहिँ अस्ति आमाले गोबर फिटेर हालिदिनु भएको थियो नि त, मजाले भयो हो। तपाईँहरू पनि त्यसै गर्नुहोस् त है। यस्तो जरालाई चाहिँ छरिदिइराख्नुहोस् पानीहरू जानेमा। हुन्छ साथीहरू, तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै जानुहोस् भिडियोहरू। अहिले मेरो छोराहरू पनि आउँदैछ, तर अब कसरी कति बेला आइपुग्छ। फोन पनि बिचराले गर्छ होला नि, हिँड्ने बेलामा फोन गर भनेको थियो, गर्छ होला, वाइफाई छैन, के हो के हो। यसरी के हो, सानो सानो छोडिएकोमा चाहिँ यसलाई चाहिँ छरिदिनुपर्छ। यहाँ हेर्नुहोस् न है, सबै भिजाउनुपर्छ मलाई चाहिँ। हो, यसरी भिजाउँछु हो, भिजाएर चाहिँ पानी अब राखिराख्छु एउटा भाँडामा हो, अन्त त्यसमा पानी फिटेर चाहिँ फुलहरूतिर हाल्छु नि त हो। यसरी अब यो चामल पनि भिजाएर पकाएन भने नरम लाग्दैन। यो सिमरायो एकपल्ट भिजाइराख्यो, भिजाएर चाहिँ त्यहाँबाट धुँदा चाहिँ माटो मजाले गएको जस्तो लाग्छ हो। आलु पनि भिजाएर खानु अरे भन्छ, त्यही भएर भिजाएको। दाल भिजायो भने छिटो पाक्छ हो। यस्तो छ, यस्तो आदत बसाएपछि चाहिँ आदतै हुँदो रहेछ हौ। हो, अब चाहिँ पकाउँछु बिस्तारै। आज त छैन टिभी सिभी पनि, वाइफाई नभएर गीत सुन्दै खाना पकाउँथेँ, छैन अब। हेर्नु न, आज घाम लागिरहेको छ अलिअलि मधुरो मधुरो। मेरो छोराहरू चाहिँ आइपुगेन हो, म चाहिँ खाना खान थालेको गाइस। सिमरायो, दाल, भात, घिउ, डल्ले खुर्सानी भिजाएको डल्ले खाइदिएको। अब तिनीहरू कहिले आउनु नि, हिँडेर पो आउँछु भन्छ, गाडीमा चढेर आइज भनेको कि। अङ्कललाई पनि भने गाडीमा चढेर पठाइदिनु भनेर कि। साथीहरूलाई पर्खाइरहेको छ अरे हिँडेर जानु होला भनेर त। हिँडेर पो आउने अरे, आफूलाई भोक लागिसक्यो। यिनीहरू त खाएर आएको होला। कहिले आइपुग्नु हिँडेर? म त भोकले सलक्कै हुन्छु त। सिमरायो, मुसुरी दाल, भात, मुलाको अचार खाएँ ल। यहाँ बसिरहेको छु है म चाहिँ। अब वाइफाई छैन हो, यहाँ एक दुईवटा भए पनि कमेन्टहरू गर्नु पऱ्यो नि साथीहरूलाई, भनेको नेटवर्क हुँदैन वरिपरि। यहाँ चाहिँ अलिक नेटवर्क हुन्छ भनेर चाहिँ यहाँ बसिरहेको छु नि त म। अब चाहिँ भन्ने बाटो पेलाई हुने रहेछ कि क्या हो, पेलाई नाप्दैछ नि त बाटोहरू, के लेख्दैछ, किलोमिटरहरू लेखेको होला हौ। ल गाइस, मेरो छोरा चाहिँ आइपुगेछ, ऊ माथि हो, खुरखुर कुद्दैछ फनफनी घर घुम्दै। अब चाहिँ जान्छु म घर। क्या दामी छ हेर्नुहोस् न, घाम ताप्नु न्यानो। कहाँ गयो नपसेको भित्र? जुत्ता खोल्दैछ कि क्या हो? ओह। को हो, को हो? मजा हिँडेर आउनु। हँ? हँ? म त लट्ठी लिएर पो आउँदैछु कुट्नु, को पस्यो मेरो घरमा भनेर। धुलै धुलो। मैले गाडीमा आइज भनेको नि, नआउने अरे गाडीमा। यता हेर्दै नमस्ते गर्ने यहाँ आन्टी अङ्कलहरूलाई। बै कपाल हेर न। यो चाहिँ कसले हाल्छ? यस्तो हुन्छ हो। यी घरमा आएपछि अब कराउनु सुरु भइहाल्छ मेरो हात खुट्टा। धु, वाइफाई पनि छैन नि त। छैन नि यहाँ वाइफाई, के गर्छ गर्छ। आयो, कस्तो गरिस् एक्जाम? अब म नानीहरूलाई खानासाना दिन्छु, त्यहाँबाट फेरि पछि तपाईँहरूलाई म भेट्छु। भन्ने नानी पानी। अब छोराहरू घरमा आएपछि नानी पानी ले, नानी यो गर भन्नु चाहिँ मजा आउँछ नि त मलाई। नभए त अरू बेला त तिर्खा लाग्यो भने उठेर आफै जानु पऱ्यो। अब चाहिँ होइन नि है, नानी खिर्की बन्द गर, दैलो बन्द गर, पानी ले भन्नु चाहिँ मजा आउँछ नि मलाई। अन्त यी आमामामा, आमालाई पानी।
म त कालो कलर सेतो भइसक्यो।
दैलो बन्द गर बाथरुमको।
बाहिर जान्छु नि त।
ए।
5 मिनटमा जान्छु।
ए, बिचरा मेरो छोराहरू आएको आज एक्जाम सकेर वाइफाई नभएर यी फिट्टी फिट्टी भइसक्यो टिभी हेर्न नपाएर। के गरेको भाइ तैँले त्यो नगर? अब के गर्छस् भाइ?
अब टाइम वाइफाई आयो भने टिभी हेर्छु, आएन भने सुत्दिन्छु।
सुत्दिन्छस् अहिले 6 बजी? 6 पनि नबजी, 5 बज्दैछ।
सुत्दिन्छु आएन भने।
भाइ?
हँ?
खै भाइ?
Time pass.
हामी चाहिँ यत्तिकै पल्टिरहेको छौँ हो। छैन, फोन चलाउनु पनि छैन, टिभी हेर्नु पनि छैन। अब यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्दैछु गाइज। भोलि भेटौँ, भोलि भेटौँ होइन, भोलिको भिडियोमा भेटौँ। होइन भाइ, के के भन्नु? एन्ड गर्दैछु मेरो भिडियोलाई। बाई बाई। कसले गरिदिन्छ? जो जो गर्दै त।
म निदाएँ।
ए, सानोमा एकदम युट्युबर हुने सपना भएको नानीहरू त्यस्तो भएको छ ठुलो भएर, हेर्नुहोस् न। हो, आजको लागि भिडियो यति नै। Bye bye, take care guys.